क्वेसन यस्तो खालको छ, how many terms of the series भनेको हाम्रो यो सिरिज दिएको छ, must be taken so that the sum may be भनेको 127 1/2 छ। अब यसमा हामी फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि सोलुसन लेख्छौँ र गिभन कुरालाई चाहिँ हामी हियर लेखेर लेख्छौँ। यसमा गिभन के छ त भन्दाखेरि सिरिज अथवा यसलाई ज्योमेट्रिक सिरिज भनेर भनौँ, इक्वल टु 64 प्लस 32 प्लस 16 प्लस डट डट छ। अब सम भनेको sum of the series equal to यो भनेको 127, यो भनेको 127 इन्टु 2 प्लस 1 भनेको 127 इन्टु 2 भनेको 254, 27 3 54 भइहाल्यो, 1 जोड्दाखेरि 255 डिभाइड 2 हुन्छ। अब यो भनेको एसएन भनेर भनौँ। अब यस्तो हुँदाखेरि यो सिरिजबाट हामीले के निकाल्न सक्छौँ भन्दाखेरि फर्स्ट टर्म भनेको ए भइहाल्यो, यो भनेको 64। त्यसै गरी यो सिरिजबाट अर्को निकाल्न सक्ने कुरा के छ त भन्दाखेरि कमन रेसियो भनेको आर इक्वल टु यो भनेको T2 by T1 हुन्छ। यो भनेको T2 भनेको 32 छ, T1 भनेको 64 छ, यो भनेको 2 हुन्छ, 1/2 छ। कमन रेसियो भनेको चाहिँ 1/2 भइहाल्यो। अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि we know that Sn equal to, अब जस्तो यो फर्स्ट टर्म दिएको छ अनि त्यसरी कमन रेसियो दिएको छ अनि त्यसै गरी यन भएको कन्डिसनमा जस्तो how many terms भनेको छ, हामीलाई सोधेको भनेको total terms n equal to what छ। अब यन भएको कन्डिसनमा चाहिँ हाम्रो फर्मुला के छ त भन्दाखेरि ए आरको power n minus 1 divide r minus 1, यो फर्मुला युज गर्नुपर्नेछ। सो अब एसएन भनेको जस्तो सम अफ the series भनेको कति छ भन्दाखेरि 255 डिभाइड 2 हुन्छ, इक्वल टु ए भनेको के हो त भन्दाखेरि हाम्रो 64 छ, अनि त्यसै गरी आर भनेको हाम्रो कमन रेसियो भनेको चाहिँ 1/2 छ, 1/2 को पावर यन हुन्छ माइनस 1 जस्ता तस्तै, त्यसै डिभाइड are भनेको 1/2 माइनस 1 हुन्छ। अर अब यसमा भनेको के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको 255 डिभाइड 2 जस्ता तस्तै, अब त्यसै गरी यो 64 भनेको चाहिँ यता आउँदाखेरि डिभाइड भएर आउँछ, 64 इक्वल टु यो भनेको 1/2 को पावर यन भइहाल्यो। अब यसरी बुझ्नुहोस् तपाईँले। त्यसै गरी माइनस 1 भनेको जस्ताको तस्तै, यो भनेको 1/2 माइनस 1 भनेको 1 माइनस 2 डिभाइड 2 हुन्छ। अर यो भनेको 255 64 दुना भनेको 128, अहिले जस्ताको तस्तै राख्छु, इक्वल टु 1/2 को पावर भनेको यन, अनि त्यसै गरी माइनस 1 जस्ताको तस्तै राख्छु, यो भनेको माइनस 1/2 छ। अब यसलाई यता लान्छु, अर 255 बाई 128 छ इन्टु यो भनेको माइनस 1/2 भनेको योसँग चाहिँ मल्टिप्लाई हुन्छ, त्यो भनेको यो भनेको माइनस 1/2, अनि त्यसै गरी इक्वल टु 1/2 को होल पावर यन माइनस 1 हुन्छ, अर 255 128 इन्टु यो भनेको माइनस अगाडि राख्छु, 1/2 जस्ताको तस्तै, यो माइनस वानलाई चाहिँ यता अगाडि ल्याउँदाखेरि प्लस वान हुन्छ, 1/2 को पावर यन हुन्छ। अर यो भनेको जस्तो माइनस 255 बाई यो भनेको 256 हुन्छ, प्लस वान जस्ताको तस्तै 1/2 को होल पावर यन छ। अर एलसिएम भनेको 256 एलसिएम लिँदाखेरि यो भनेको कति हुन्छ भन्दाखेरि minus 255 plus 256 equal to 1/2 जस्ताको तस्तै यन हुन्छ। अब यो कुरालाई म यहाँ अलिकति स्पेस छ, यहीँ सुरु गर्छु। अब यो भनेको 256बाट माइनस 255 गर्दाखेरि 1/256 हुन्छ, इक्वल टु 1/2 को पावर यन हुन्छ। अर भनेको के हो त भन्दाखेरि जस्तो यो भनेको के हो त 256 हुँदाखेरि यहाँ के छ त भन्दाखेरि 1/2 को होल पावर यन छ। भनिसकेपछि अब हाम्रो ध्यान भनेको के हुनु पर्यो भन्दाखेरि जस्तो यो 256 भनेको चाहिँ 2 को कति पावर हो भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जस्तो म तपाईलाई देखाउँछु। जस्तो चेक गर्छु 2 को पावर 7 भनेको कति रहेछ त भन्दाखेरि 128 रहेछ। त्यसै गरी 2 को पावर 8 भनेको कति रहेछ त भन्दाखेरि 256 रहेछ। सो अब 256 भनेको के रहेछ त भन्दाखेरि 2 को पावर 8 रहेछ। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि 1/2 योसँग चाहिँ इक्वल बनाउनको लागि 1/2 को पावर होल पावर भनेको 8 लेख्ने हो, इक्वल टु 1/2 को होल पावर भनेको 8 लेख्ने हो। अब यसरी यो 1/2 यो पनि 1/2 हुँदाखेरि ओ सरी यो यन हुन्छ। अब 1/2 को पावर यन। अब यस्तो हुँदाखेरि जस्तो यो 1/2 यो पनि 1/2 हुँदाखेरि यसको पावर भनेको एक आपसमा इक्वल हुन्छ। सो अब अर लेखेर हामी के लेख्न सक्छौँ भन्दाखेरि यन इक्वल टु 8 लेख्न सक्छौँ। सो हामीलाई सोधेको क्वेसन के छ त भन्दाखेरि यन इक्वल टु भनेको टोटल टर्म्स कति छ भनेर चाहिँ हामीलाई सोधेको थियो। अब हामीले यहाँ निकालिसकेका छ कि यन अथवा टोटल टर्म्स भनेको 8 रहेछ। सो अब हामीले फाइनल्ली भनेको यसरी लेख्न सक्छौँ। यहाँ अलिकति स्पेसहरू नभएर अलिक गाजङगुजुङ भएको छ। देयरफोर भनेर तपाईँले लेख्न सक्नुहुन्छ total terms n equal to 8, यो नै हाम्रो एन्सर हो। सो यसरी तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। अब यसमा धेरै गाजङगुजुङ भएको छ, यसमा तपाईँले केही कन्फ्युज भयो भने, तपाईँले बुझ्नलाई अलिकति कठिनाइ भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई चाँडोभन्दा चाँडो चाहिँ त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.